नमस्कार, म विजय सातुराहा। मेरो यो च्यानलमा तपाईहरुलाई स्वागत छ। हामीहरुले आयोगको तयारी गर्दाखेरि एडीमा भएको त्यो समय मितिलाई बीएसमा चेन्ज गर्दा धेरै अप्ठ्यारो हुन्छ। कहिले 27, कहिले 57 जोड्नुपर्छ, कहिले 56 जोड्नुपर्छ। त्यसैले म यो समस्याको सोलुसन लिएर आएको छु। हामीले एक्ज्याक्टली कसरी पत्ता लगाउने त्यसको लागि त्यसै हेरिराख्नु भएको छ। यहाँ लेखेको छु convert the BC into AD। Vikram सम्बन्धलाई इस्वी सम्बन्धमा कसरी चेन्ज गर्ने भने फर्मुला यो रहेछ, AD is equal to BS minus 56 वर्ष 8 महिना 16 दिन। फर इक्जाम्पल मेरो बर्थडे चाहिँ रहेछ 2057 3वां महिना 4 गते, यो बिएस रहेछ हैन। हामीलाई एडीमा चेन्ज गर्नु छ, एडी हैन। त्यसबाट 56 वर्ष 8 महिना 16 दिन घटाउनु पर्छ हैन। अब घटाउँदाखेरि यहाँ 4बाट 16 घट्न सक्दैन, त्यसैले यहाँबाट एउटा सापत्ति लिए। यहाँ एक महिना बराबर 30 दिन भएकोले यहाँ 30 आउँछ, ठिक छ। त 30 प्लस 4 34 भयो। 34बाट अब 16 घटाउँदा कति भयो त 34बाट 16 घटाउँदा 18, त 18 यहाँ लेखेको छु हैन। त्यस्तै फेरि अब यहाँ बाँच्यो कति, 2 बाँचेको छ हैन। यसबाट 8 घटाउनु छ त घट्दैन, त्यसैले यसबाट सापट्टि लिँदा 12 आउँछ, किनभने एक साल बराबर एक वर्ष बराबर कति हुन्छ 12 महिना, त्यसैले 12 आउँछ। अनि यहाँ 2 छ, 12 आ 2 14, 14बाट हामीले 8 घटाउँदा कति भयो त 6, त्यसैले यहाँ 6 लेखेको छौँ। अनि यहाँ अब 7 थियो, यसबाट एउटा गइहाल्यो, अब 6 छ, त 6बाट 6 घटाउँदा 0, 5बाट 5 घटाउँदा 0, 0 को 0, 2 को 2। त्यसैले हामीहरूले यसरी घटाउँदाखेरि छिटोभन्दा छिटो अनि एक्ज्याक्ट हामीहरूलाई एडीको मिति थाहा पाउन सकिन्छ। Thank you, यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अनि यो भिडियोलाई अगाडि बढाइदिनको लागि तपाईलाई हार्दिक स्वागत गर्दछु। यसलाई लाइक र सब्सक्राइब गरिदिनु होला। अनि तपाईहरूलाई कुनै पनि सरकारी अफिस कार्यालयहरूको लिङ्क चाहियो भने यस भिडियोको तल लिङ्कमा राखेको छु, जस्तै गृह, नेपाल सरकार, लोकसेवा आयोग, यस्ता यस्ता विभिन्न सरकारी कार्यालयहरूको लिङ्क तल डिस्क्रिप्सनमा छ। अनि यसलाई लाइक सब्सक्राइब गरिदिनु होला। अनि राम्रो भिडियो लागे सेयर पनि गरिदिनु होला। Thank you, धन्यवाद।